नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अर्थमन्त्री वर्षमान पुनद्वारा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, नीति क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलाप तीव्रता ल्याउनु बजेटको उद्देश्य। चालु आर्थिक वर्षमा 15 खर्ब 30 अर्ब 35 करोड रुपैयाँ खर्च हुने अनुमान। कृषि तथा पशुपक्षी मन्त्रालयका लागि 57 अर्ब 29 करोड रुपैयाँ बजेट। कृषिमा लगानी बढाउन 2081 देखि 2091 सम्म कृषि दशक मनाउने घोषणा। सरकारले आलु, प्याज र स्याउ लगायतमा लगाएको मूल्य अभिवृद्धि कर खारेज गर्यो। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति गठनका लागि दलहरूबीच कार्यादेशका विषयमा सहमति। समिति 7 सदस्यीय हुने र 3 महिनाको अवधि तोक्ने सहमति। कार्यादेशमा सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा आज 17औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। संघीय लोकतान्त्रिक गणतन्त्र कुनै राजनीतिक स्वार्थ नभई सामाजिक न्याय हितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्ने परिवर्तनकामी राजनीतिक शक्तिहरूको सामूहिक प्रयासको प्रतिफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा रेमल चक्रवातका कारण भारत र बंगलादेशमा कम्तीमा 16 जनाको मृत्यु। मुसलधारे वर्षाका कारण कैयौं क्षेत्र डुबानमा। बंगलादेशमा 84 लाख भन्दा धेरै मानिस चक्रवातको चपेटामा। र खेल समाचारमा राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा गणतन्त्र दिवसका अवसरमा विभिन्न 4 खेलका 8 खेलाडीलाई नगदसहित पुरस्कृत लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। आगामी आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक। आलु, प्याज र फलफूलमा लगाइएको भ्याट खारेज, यसपटक पनि बढेन कर्मचारीको तलब। गोर्खा मिडिया लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको ऋणको अध्ययन हुने गरी सहकारी संसदीय छानबिन विशेष समिति गठन। सहकारी ठगी गर्नेमाथि कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। गणतन्त्र दिवसका अवसरमा सैनिक मञ्चमा विशेष समारोहको आयोजना। रसियालाई शान्तिका लागि दबाब दिन पश्चिमा नेताहरूलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रह। रसियासँग प्रत्यक्ष सम्झौता नगर्ने उल्लेख। र खेल क्षेत्रको पूर्वाधार विकासका लागि 1 अर्ब 30 करोड बजेट विनियोजन। काठमाडौँको मूलपानी र विराटनगरको गिरिजा प्रसाद रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाइने। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। मंगलबार संघीय संसदको दुवै सदनमा अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 का लागि उक्त आकारको बजेट सार्वजनिक गर्नुभएको हो। कुल विनियोजन मध्ये सरकारले चालुतर्फ 61.31% अर्थात् 11 खर्ब 40 अर्ब 66 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै पुँजीगततर्फ 18.94% अर्थात् 3 खर्ब 52 अर्ब 35 करोड र वित्तीय व्यवस्थातर्फ 19.74% अर्थात् 3 खर्ब 67 अर्ब 18 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्रीले जानकारी दिनुभयो। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2 प्रतिशतले बढी र संशोधित अनुमानको तुलनामा 21.56 प्रतिशतले बढी रहेको अर्थमन्त्रीले जानकारी दिनुभयो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 अर्ब 87 करोड विनियोजन रहेको छ। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुने बताउनुभयो। उक्त न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने अर्थमन्त्री पुनले जानकारी दिनुभयो।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अब म आर्थिक वर्ष 81-82 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी राजस्व प्रणाली सुधार गर्ने सोचका साथ राजस्व नीति प्रस्ताव गरेको छु। नयाँ व्यावसायिक ढाँचा र डिजिटल माध्यमबाट हुने आर्थिक कारोबारमा समन्यायी कर लगाउने, अन्तर्राष्ट्रिय स्तरमा प्रचलित असल अभ्यास अनुकूल राजस्व सम्बन्धी कानुन तर्जुमा र अद्यावधिक गरी राजस्वको आधार संरक्षण गर्ने र राजस्व कर प्रणालीलाई देशको कुल राष्ट्रिय आयसँग तादात्म्य बनाउने गरी आगामी आर्थिक वर्षको राजस्व नीति र कार्यक्रम तर्जुमा गरेको छु। राजस्व नीतिका उद्देश्य देहाय बमोजिम रहेका छन्। राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन, स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिनु, राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्नु, करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्नु, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व नियन्त्रण गर्नु, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्नु। अब म आगामी आर्थिक वर्षका राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्दछु। छुट, सहुलियत, व्यापार सहजीकरण र लगानी प्रवर्धन। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रश्रय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनेटरी प्याड, काजु, बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तःशुल्क घटाएको छु।
त्यस्तै उहाँले राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा अपुग हुने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिने बताउनुभयो। उहाँले औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तशुल्क घटाएको जानकारी दिनुभयो। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मन्त्री पुनले कर विवादका कारण भोग्नु परेका समस्या एवं मर्काका सम्बन्धमा करदाताबाट गुनासो आइरहेको सन्दर्भमा कर निर्धारण लगायतका विषयमा अध्ययन गरी समस्या समाधान गरिने जिकिर गर्नुभयो। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति गठनका लागि दलहरूबीच कार्यादेशका विषयमा सहमति भएको छ। सिंहदरबारमा मंगलबार बसेको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकले समितिको कार्यादेशका बारेमा सहमति जुटाएको हो। कार्यदलले तयार गरेको समितिको 4 बुँदे कार्यादेशमा सहकारी संस्थाहरूमा देखिएका संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख छ। त्यस्तै दोस्रो बुँदामा समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने उल्लेख गरिएको कानून मन्त्री पदम गिरीले जानकारी दिनुभयो। त्यस्तै तेस्रो बुँदामा सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षाका लागि आवश्यक सुझाव दिने उल्लेख गरिएको उहाँले बताउनुभयो। चौथो बुँदामा विभिन्न सहकारी गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको अवस्था, उक्त रकम गैर कानूनी रूपमा प्रवाह भए नभएको अध्ययन गर्ने उल्लेख छ। गैर कानूनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गर्ने र जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने उल्लेख गरिएको मन्त्री गिरीले बताउनुभयो।
संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्याको समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। 4. सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनबिन, अपचलन र अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ। र अहिले जुन संसदीय छानबिन समिति 7 सदस्यीय छानबिन समिति बनाउने, त्यस्तै गरेर चाहिँ यसको अवधि, कार्य अवधि चाहिँ 3 महिनाको हुने, 3 महिनाभित्र नै यसले आफ्नो प्रतिवेदन चाहिँ बुझाउने गरी समय अवधि पनि हामीले तोक्ने गरी हामीले सुझाव दिएका छौँ। यसमा चाहिँ कार्यदलको संयोजनको हिसाबले पदम गिरी, मन्त्री कानुन तथा संसदीय मामिला, कानुन न्याय तथा संसदीय मामिला, माननीय जीवन परियार सदस्य प्रतिनिधि सभा सदस्य, माननीय महेश कुमार बर्तौला सदस्य प्रतिनिधि सभा सदस्य, माननीय शिशिर खनाल सदस्य प्रतिनिधि सभा सदस्य। त्यस्तै विशेष उपस्थितिमा हामीलाई निरन्तर सहयोग गर्दै आउनु पनि भएको छ उहाँहरूले, माननीय हितराज पाण्डे मुख्य सचेतक प्रतिनिधि सभा, माननीय ज्ञानेन्द्रबहादुर कार्की सदस्य प्रतिनिधि सभा। र अब अहिले चाहिँ अनुसूची 1 मा केही समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम यसमा उल्लेख भएको छ। त्यस्तै गरी चाहिँ अनुसूची 2 मा चाहिँ यो आइडियल यमुना बहुद्देशीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी, यो लगायत अन्य भन्ने कुरा यसमा उल्लेख गरिएको छ।
समिति 7 सदस्यीय हुने र 3 महिनाको अवधि तोक्ने सहमति भएको छ। सहमति भएसँगै कार्यदल सदस्यहरूले सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई कार्यादेशको अन्तिम प्रतिवेदन बुझाएका छन्। सो क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो भूमिकालाई कुशलतापूर्वक पूरा गर्नुभएकोमा कार्यदल संयोजक सहित सबै सदस्यहरूलाई धन्यवाद दिनुभएको थियो।
17औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा गणतन्त्र दिवस 2081 मूल समारोह समितिले मंगलबार काठमाडौँको सैनिक मञ्च टुडीखलमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै गणतन्त्र दिवस 2081 लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। त्यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुर महानगर क्षेत्रका परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत सङ्गीतका धुन प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत संवैधानिक निकायका प्रमुख, मन्त्रीसहित उच्च सरकारी अधिकारीको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा 1.5 दशक अघिदेखि गणतन्त्र दिवस मनाउँदै आइएको छ। विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाह वंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानको मर्म र भावनालाई सम्बोधन गर्ने गरी द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न भएको र बाँकी कामलाई सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा नेपालले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेको बताउनुभयो। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सबलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता भएको जिकिर गर्नुभयो।
बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था अवलम्बन गरेका कारण हाम्रो समाजका राजनैतिक तथा सामाजिक क्षेत्रमा विभिन्न धारणा र विचारहरू जीवन्त रूपमा रहेका छन्। तर जनताको जीवनस्तरमा सुधार एवं आर्थिक सामाजिक समृद्धिका लागि महत्त्वपूर्ण राष्ट्रिय मुद्दा र राष्ट्र निर्माण प्रक्रियामा सबै राजनीतिक दल, समुदाय तथा आम नेपाली जनताको साझा मत रहेको कुरा पनि स्पष्ट छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौँ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा सङ्क्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त, मान्यता र नेपाली समाजको विशेषता अनुकूलका चरित्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य अब स्थापित हुँदै गएको छ। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले देशमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको छ। आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेका छन्। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ। नेपाली जनताको सुख र समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, सङ्घीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। देशमा भएको युगान्तकारी परिवर्तनको फलस्वरूप नै रैती भएर युगौंदेखि हेपिएका वर्ग तथा समुदाय अहिले अधिकार र सम्मानका साथ राज्यका विभिन्न निकायको नेतृत्व तहमा रहेका छन्। कल्पनाभन्दा पर रहेको आँगनमा उभिँदा समेत छोइ छिटो सहनुपर्ने समुदाय अहिले देशैभरिका 6743 वडा लगायत राज्यका विभिन्न तहका निकायमा निर्णायक र नेतृत्वदायी भूमिकामा रहेका छन्। आधा आकाशको उपमा पाएका तर चुलो चौकोमा सीमित महिलाहरूले 753 स्थानीय तहका प्रमुख वा उपप्रमुखको रूपमा नेतृत्व गरिरहेका छन्। सार्वजनिक क्षेत्र मात्र होइन, सबै राजनीतिक दल, सामाजिक संस्था लगायत हरेक तहका निकायका एक तिहाई महिलाको सहभागिता सुनिश्चित भएको छ। सीमित स्रोत साधनको उच्चतम उपयोग गर्दै प्रभावकारी ढङ्गबाट विकास निर्माण, विपद व्यवस्थापन, पुनर्निर्माण लगायतका कार्यहरू यथासमयमा सम्पादन गर्नुपर्ने चुनौतीलाई साझा लक्ष्यको रूपमा लिई सबै पक्षबाट सकारात्मक भावनाका साथ कार्य सम्पादन गर्नुपर्नेछ। देश हाम्रो हो, सबै परिस्थितिको जानकारी पनि हामीसँगै छ। प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना रहेको हाम्रो सुन्दर देशलाई समृद्ध बनाउने अभिभारा पनि हाम्रै हो। यसलाई आत्मसात गरी सबै राजनीतिक दल लगायत सम्पूर्ण वर्ग, समुदाय, दाजुभाइ दिदीबहिनी सबैलाई एकताबद्ध भई सकारात्मक सोचका साथ समृद्धिको पथमा अघि बढ्न समेत यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र कुनै राजनैतिक स्वार्थ नभई सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्ने परिवर्तनकामी राजनीतिक शक्तिहरूको सामूहिक प्रयासको प्रतिफल भएको पनि बताउनुभयो। गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा देखिएका अस्पष्टताको फाइदा उठाउँदै व्यवस्थालाई नै असफल पार्न कोसिस भइरहेको भन्ने आफूले सुनेको, तर यस्ता प्रयासहरू सफल नहुने उहाँले बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष आर्थिक सुधारको वर्ष हुने बताउनु भएको छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा आगामी वर्षको बजेट प्रस्तुत गर्ने क्रममा उहाँले आगामी वर्षलाई आर्थिक सुधारको वर्षको रूपमा घोषणा गर्नुभएको हो। बजेट प्रस्तुत गर्दै उहाँले सरकारको निरन्तरको प्रयासबाट आर्थिक क्षेत्र चलायमान बन्दै गएको बताउनुभयो। समाजवाद उन्मुख समृद्ध राष्ट्रिय निर्माणका लागि नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको भन्दै त्यसै अनुसार बजेट तर्जुमा गरेको उहाँले बताउनुभयो। उहाँले सार्वजनिक वित्तमा असन्तुलन देखिएको, सार्वजनिक ऋण बढ्दै गएको, पुँजीगत खर्च हुन नसकेको, लक्ष्य अनुसार राजस्व उठ्न नसक्नु लगायत वर्षौंदेखि अर्थतन्त्रमा देखिएका समस्या निराकरणका लागि सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको आकांक्षा पूरा गर्ने गरी बजेट ल्याइएको धारणा राख्नुभयो। मन्त्री पुनले चालु आर्थिक वर्षमा 12 खर्ब 53 अर्ब 52 करोड रुपैयाँ राजस्व संकलन हुने संशोधित अनुमान गरिएको जानकारी दिनुभयो।
बजेटलाई आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सम्बोधन गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने दस्तावेजको रूपमा प्रस्तुत गरेको छु। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न र आर्थिक सुधारका कार्यक्रम अगाडि बढाउन आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरेको छु। तेस्रो लगानी सम्मेलन उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। सम्मेलनमा प्रमुख राजनीतिक दलबाट लगानी मैत्री वातावरण निर्माण गर्न र निजी क्षेत्रको आत्मबल बढाउन सामूहिक प्रतिबद्धता व्यक्त भएको छ। लगानी सम्बन्धी 8 कानुनमा एकैपटक गरिएको सुधारले सरकारको लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धताको पुनर्पुष्टि भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहितको 16औं योजना नेपाल सरकारले स्वीकृत गरेको छ। नागरिकको जीवनमा अनुभूतयोग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पूरा गर्न सघाउ पुग्ने गरी बजेट तर्जुमा गरेको छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान, 15औं योजनाको समीक्षा, 16औं योजनाको सोच, गणतन्त्रको 1.5 दशकको उपलब्धिको समीक्षा, सम्मानित सदनमा पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तथा त्यसमाथि माननीय सदस्यहरूबाट प्राप्त सुझाव एवं नेपाल सरकारको नीति तथा कार्यक्रमलाई प्रमुख आधार बनाएको छु। संसदका विषयगत समिति, प्रदेश तथा स्थानीय तह, राजनैतिक दल, सङ्घ संस्था, विद्वत वर्ग, निजी क्षेत्र, विकास साझेदार एवं सञ्चार क्षेत्र लगायत आम नागरिकबाट प्राप्त सल्लाह सुझाव समेतलाई प्राथमिकतामा राखेको छु। सम्माननीय महोदय, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको आज 16 वर्ष पुरा भएको छ। यस अवधिमा आर्थिक तथा सामाजिक क्षेत्रमा हासिल भएका मुख्य उपलब्धि प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2064-65 मा रु 8 खर्ब 15 अर्ब रहेको कुल गार्हस्थ्य उत्पादन चालु आर्थिक वर्षमा रु 57 खर्ब 5 अर्ब हुने अनुमान छ। प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर 491बाट बढेर 1456 पुगेको छ। विद्युत उत्पादन 700 मेगावाटबाट 3060 मेगावाट पुगेको छ। यसबीच 56.1%बाट बढेर 98% जनसङ्ख्यामा विद्युत सेवाको पहुँच पुगेको छ। 2065 सालमा कालोपत्रे सडक 5400 किलोमिटर रहेकोमा हाल 18,241 किलोमिटर पुगेको छ। 61 जिल्ला सडक सञ्जालमा जोडिएकोमा हाल मुलुकका सबै जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। मुलुकमा सबै स्तरका गरी 1,05,000 किलोमिटर सडक रहेको छ। 2065 सालमा वाणिज्य बैङ्कका 591 शाखा रहेकोमा हाल 5042 शाखा सञ्चालनमा रहेका छन्। गणतन्त्र स्थापना पश्चात मुलुकमा स्रोत र साधनको वितरण समानतातर्फ उन्मुख हुँदै गएको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2060-61 असमानता गणना गर्ने जिनी सूचकाङ्क 0.41 रहेकोमा पछिल्लो सर्वेक्षणमा सुधार भई 0.30 कायम भएको छ। 2065 सालमा निरपेक्ष गरिबी 30.8% रहेकोमा हाल घटेर 20.3% पुगेको छ। त्यसै गरी मानव विकास सूचकाङ्क 0.505बाट बढेर 0.602 कायम भएको छ। नेपालीको औसत आयु 60.7 वर्षबाट बढेर 71.3 वर्ष पुगेको छ। साक्षरता दर 58%बाट बढेर 76.2% पुगेको छ। आधारभूत खानेपानीको पहुँच 45बाट बढेर 97% जनसङ्ख्यामा पुगेको छ। सम्वत 2064मा शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 98 रहेकोमा हाल 21मा झरेको छ। त्यसै गरी 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार 61बाट 33मा र मातृ मृत्युदर प्रति लाख 281बाट 151मा झरेको छ। सार्वजनिक क्षेत्रमा महिला लगायत सीमान्तकृत समुदायको सहभागिता व्यापक रूपमा बढेको छ। 2056 सालको निर्वाचनमा तत्कालीन प्रतिनिधि सभामा महिला प्रतिनिधित्व 5.9% रहेकोमा पछिल्लो निर्वाचनबाट प्रतिनिधित्व 33.1% पुगेको छ। 2054 सालमा भएको निर्वाचनबाट स्थानीय निकायमा महिलाको उपस्थिति 11.8% रहेकोमा स्थानीय तहको पछिल्लो निर्वाचनबाट 41.2% पुगेको छ। गणतन्त्र घोषणाको समयमा निजामती सेवामा महिलाको सहभागिता 12% रहेकोमा हाल 28.5% पुगेको छ। घर जग्गामा महिलाको स्वामित्व 33.9% पुगेको छ। लैङ्गिक असमानता सूचकाङ्क 0.532बाट सुधार भई 0.452 पुगेको छ। यस अवधिमा महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएका क्षेत्रका गरी 24,152 व्यक्ति निजामती सेवामा प्रवेश गरेका छन्। गणतन्त्र स्थापनापछि विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भए पनि हामीले अपेक्षा गरेको द्रुत विकासका लागि यी मात्रा पर्याप्त छैनन्। संविधान निर्माणमा लागेको लामो समय, राजनैतिक सङ्क्रमण, भूकम्प, कोभिड-19 जस्ता आन्तरिक र बाह्य घटनाक्रमका कारण हाम्रो विकासको गति तीव्र हुन सकेन। गुणस्तरीय पूर्वाधारको कमी, दक्ष जनशक्तिको न्यूनता तथा उत्पादन, उत्पादकत्व र रोजगारीमा अपेक्षित वृद्धि हुन नसकेका कारण आर्थिक वृद्धिको दर न्यून हुन पुग्यो। यसबाट गरिबी र असमानतामा अपेक्षित कमी आउन नसकी खाद्य तथा पोषण सुरक्षा समेत कमजोर रह्यो। अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, सार्वजनिक ऋण व्यवस्थापन खर्च बढ्दै गएको र पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती सिर्जना भएको छ। वर्षौंदेखि उस्तै प्रकृतिका समस्या तथा चुनौती दोहोरिरहेकाले अर्थतन्त्र र विकास व्यवस्थापनमा देखिएको क्षमता अभावको दुष्चक्कर तोड्दै सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने देखिएको छ।
सूचना प्रविधिमा आएको क्रान्ति, कृत्रिम बौद्धिकताको बढ्दो प्रयोग र ज्ञानमा आधारित अर्थतन्त्रको विकास भइरहेको सन्दर्भमा नेपालको अर्थतन्त्रले नयाँ पुस्ता अनुकूलको आर्थिक सुधारको माग गरेको छ। युवा पुस्ताले अपेक्षा गरे अनुरूप कौशलयुक्त ज्ञान, सिप, नवप्रवर्तन र उद्यमशीलता बढाउन आवश्यक छ। सन् 2026मा विकासोन्मुख राष्ट्रमा स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति, सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षमा आर्थिक सुधारलाई तीव्रता दिइनेछ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु। 2, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। 3, मानव संसाधनको विकास गर्नु। 4, स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र 5, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। बजेटका 5 प्राथमिकता देहाय बमोजिम तय गरेको छु। 1, आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन। 2, ऊर्जा, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण। 3, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास। 4, समावेशिता र सामाजिक सुरक्षा र 5, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। अब म आर्थिक सुधारका 5 रणनीति प्रस्तुत गर्दछु। क, संरचनागत सुधार। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास, एकीकृत आर्थिक विकास, आर्थिक करिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाइनेछ। यस सम्बन्धमा सिफारिस गर्न एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरिनेछ।
उहाँले चालु आर्थिक वर्षमा 15 खर्ब 30 अर्ब 35 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको बताउनुभयो। सरकारले ऊर्जा विकासका लागि 50 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। मंगलबार संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्दै अर्थमन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि उक्त बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। मन्त्री पुनले आगामी आर्थिक वर्ष राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याइने, प्रतिव्यक्ति विद्युत खपत 450 युनिट पुर्याउने लक्ष्य राखिएको बताउनुभयो। भारत हुँदै आगामी आर्थिक वर्षको बंगलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने उहाँले जानकारी दिनुभयो।
सुक्खायामको मागलाई पूर्ति गर्न 1200 मेगावाट क्षमताको बुढीगण्डकी, 670 मेगावाट क्षमता दुधकोशी र 417 मेगावाट क्षमता नलसिंघाट जलाशययुक्त जलविद्युत आयोजना तथा 280 मेगावाट क्षमता नौमुरी बहुउद्देश्यीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गरिनेछ। वैदेशिक रोजगारीमा भएका व्यक्तिको लगानीमा 77.5 मेगावाटको घुन्सा र 70.3 मेगावाटको सिमुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 1063 मेगावाटको माथिल्लो अरुण, 106 मेगावाटको जगदुल्ला, 100 मेगावाटको तामाकोशी पाँचौँ, 42 मेगावाटको मोदी ए र 210 मेगावाटको चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गरिनेछ। सुनकोशी तेस्रो जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। 10,800 मेगावाटको क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन कार्य सुरु गरिनेछ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापन गरिनेछ। ऊर्जा उत्पादनलाई विविधीकरण गर्न निजी क्षेत्रबाट 100 मेगावाट सौर विद्युत जडान गर्ने व्यवस्था मिलाइनेछ। हरित हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। हेटौडा धल्केबर, इनरुवा र खिम्ती बाह्रविसे लप्सीफेदी 400 केबी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न गरिनेछ। कर्णाली कोरिडोर 400 केबी प्रसारण लाइनको निर्माण कार्यलाई तीव्रता दिइनेछ। हेटौडा रातामाटी, लप्सीफेदी दमौली न्यू बुटोल, न्यू बुटोल लमही, लमही डोडोधारा र भेरी कोरिडोर 400 केबी प्रसारण लाइनको निर्माण कार्य सुरु गरिनेछ। Seti corridor, Arun corridor, Dudhkoshi corridor 400 KV र बुढीगण्डकी कोरिडोर प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। न्यू बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य सम्पन्न गरिनेछ। इनरुवा पूर्णिया र डोडोधारा बरेली 400 केबी तथा रसुवा केरुङ 220 केबी अन्तर्राष्ट्रिय प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। प्रसारण लाइनको राइट अफ वेका लागि आवश्यक जग्गाको छुट्टै किता कायम गरी जग्गा धनीलाई विद्युत आयोजनाबाट प्रभावित नागरिक सरह सेयरमा सहभागी गराइनेछ। ऊर्जा क्षेत्र विकासका लागि रु 50 अर्ब 74 करोड विनियोजन गरेको छु।
उहाँले सुखायामको मागलाई पूर्ति गर्न बुढी गण्डकी, दुधकोशी र निलसिंहगाड जलाशययुक्त जलविद्युत आयोजना र नौमुरे आयोजनाको निर्माण कार्य अघि बढाउने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि कृषि तथा पशुपक्षी मन्त्रालयका लागि 57 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले कृषि क्षेत्रको थप विकास र आधुनिकीकरणका साथै उत्पादन वृद्धिका लागि महत्वाकांक्षी कार्यक्रमहरू समेत सार्वजनिक गर्नुभयो। बजेटमा अर्थमन्त्री पुनले औषधिजन्य प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाउने जानकारी दिनुभयो। पुनले कृषिमा लगानी बढाउन 2081 देखि 2091 सम्म कृषि दशक मनाउने घोषणा गर्नुभयो। सरकारी, सहकारी र निजी साझेदारीबाट कृषिमा लगानी बढाउन दशकको घोषणा गरिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले कृषि सुधार कार्यक्रम अन्तर्गत कृषि आधुनिकीकरण कार्यक्रमका लागि सरकारले 2 अर्ब 98 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
जैविक एवं प्राङ्गारिक मलको उत्पादन तथा उपयोगलाई प्रवर्धन गरिनेछ। रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गरिनेछ। प्रमुख व्यापारिक सहरमा सरकारी तथा निजी क्षेत्रको सहकार्यमा कृषि बाली, पशुपन्छी र फलफुलको अक्सन सेन्टर स्थापना गरिनेछ। कृषि बजार क्षेत्रमा निश्चित प्रतिशत स्थान किसानका लागि होल्डिङ यार्ड सञ्चालन गर्न उपलब्ध गराइन्छ। कृषि उपजको निर्यात प्रवर्धन गर्न अन्तर्राष्ट्रिय र प्रमुख आन्तरिक विमानस्थलमा शीत भण्डार स्थापना गरिनेछ। निर्यात गरिने कृषि उपजको प्रमाणीकरण र प्रयोगशाला परीक्षण शुल्कमा सहजीकरण गरिनेछ। कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ। प्रतिफल प्राप्त हुन लामो अवधि लाग्ने कृषि तथा फलफुल व्यवसायमा उत्पादन पूर्वको अवधिको कर्जाको ब्याजमा अनुदान दिने व्यवस्था मिलाएको छु। प्रदेश, स्थानीय तह र निजी क्षेत्र समेतको सहकार्यमा सबै प्रदेशमा गाई भैँसी पालन स्रोत केन्द्र विकास गरिनेछ। स्वदेशमा नै बढी उत्पादन क्षमता भएका दुधालु पशु उत्पादन गर्न गाई र भैँसीमा नस्ल सुधारका लागि रु 38 करोड विनियोजन गरेको छु। पशुपन्छीको महामारी रोग नियन्त्रणका लागि आगामी वर्ष 5 करोड डोज खोप उत्पादन गरिनेछ। आगामी 3 वर्षभित्र PPR र क्लासिकल स्वाइन फिभर रोग उन्मूलन गर्ने गरी निशुल्क खोप अभियान सञ्चालन गरिनेछ। खोरेत रोग नियन्त्रण गर्न सघन खोप कार्यक्रम सञ्चालन गरिनेछ। खोप उत्पादन तथा सेवा सञ्चालनका लागि रु 40 करोड व्यवस्था गरेको छु। निजी क्षेत्र र स्थानीय समुदायको सहभागितामा म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङ जिल्लाको हिमाली क्षेत्रमा कस्तुरी मृग लगायतका वन्यजन्तु पालन गर्ने व्यावसायिक फर्म स्थापना गरिनेछ। उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन गर्न रु 2 अर्ब 25 करोड विनियोजन गरेको छु। साना किसानको बाली तथा पशुपन्छी बिमाको प्रिमियममा अनुदान प्रदान गर्न रु 1 अर्ब 65 करोड छुट्याएको छु। कृषि अनुसन्धानमा संलग्न कृषि अनुसन्धान परिषद लगायतका निकायको क्षमता अभिवृद्धि गरिनेछ। आगामी आर्थिक वर्ष थप 75 कृषि प्रविधिको विकास गरिनेछ। कृषि अनुसन्धान तथा विकासतर्फ रु 3 अर्ब 52 करोड विनियोजन गरेको छु। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
त्यस्तै मन्त्री पुनले कृषि उपज धितोमा राखेर ऋण लिन सकिने व्यवस्था मिलाउने व्यवस्था गर्ने जानकारी दिनुभयो। त्यस्तै किसानलाई समयमै मलखाद उपलब्ध गराउन अनुदानका लागि 27 अर्ब 95 करोड रुपैयाँ बजेट छुट्याइएको मन्त्री पुनले बताउनुभयो। सरकारले वैदेशिक रोजगारीमा गएकालाई बिना धितो ऋण सुविधा दिने कार्यक्रम ल्याउने भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले वैदेशिक रोजगारीमा गएकाहरूले बैंक खातामा रेमिट्यान्स पठाए बिना धितो ऋण सुविधा दिने कार्यक्रम ल्याउने जानकारी दिनुभयो। वैदेशिक रोजगारीलाई व्यवस्थित गरिने र आगामी आर्थिक वर्षमा 3वटा रोजगारका गन्तव्य मुलुकसँग श्रम सम्झौता गरिने जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा 8 अर्ब 10 करोड बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै अर्थमन्त्री पुनले मंगलबार स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्नका लागि 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरिने जानकारी दिनुभयो। उहाँले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 9 अर्ब 28 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले बचत तथा ऋण सहकारीलाई नियमन गर्न नियमनकारी निकाय स्थापना गर्ने समेत बताउनुभयो। सहकारीमा 5 लाख रुपैयाँसम्म बचत गरेर फिर्ता नपाएका बचतकर्ताको रकम सरकारले फिर्ता गर्ने गरी योजना तयार गरिने जानकारी दिनुभयो। उहाँले 5 लाख भूमिहीनलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने पनि घोषणा गर्नुभयो।
उचित र मर्यादित श्रम अभ्यास गर्ने हक सुनिश्चित गरिनेछ। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाई स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरिनेछ। सामाजिक संवादमा मार्फत असल श्रम सम्बन्ध विकास गरिनेछ। रोजगार बैङ्कको स्थापना गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिनेछ। श्रम बजारमा उपलब्ध रोजगारीको अवसर तथा जनशक्तिको माग र आपूर्तिलाई स्वचालित प्रणालीमा आबद्ध गरिनेछ। श्रम र रोजगारी सम्बन्धी सेवा प्रवाह र गुनासो सम्बोधनका लागि श्रमाधान कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा सूचीकृत बेरोजगारलाई सार्वजनिक निर्माण तथा मर्मत सम्भार आयोजनाका काममा सहभागी गराई करिब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिनेछ। यस कार्यक्रमका लागि रु 6 अर्ब विनियोजन गरेको छु। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गरिनेछ। वैदेशिक रोजगारीलाई थप व्यवस्थित गर्न कूटनीतिक नियोगलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। गन्तव्य मुलुकमा अलेखबद्ध श्रमिकको दर्ता गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष थप 3 प्रमुख गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सिपयुक्त बनाइनेछ। वैदेशिक रोजगारीमा जानु पूर्व गरिने अभिमुखीकरण तालिमलाई क्रमशः निःशुल्क गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा गएका श्रमिकका आश्रित परिवारलाई कल्याणकारी कोषबाट प्रदान गर्ने लाभको दायरा विस्तार गरिनेछ। यस सम्बन्धी सेवा स्थानीय तहबाट प्रवाह हुने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीलाई स्वरोजगार बनाइनेछ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ। एकीकृत सामाजिक सुरक्षाको अवधारणा अनुरूप सामाजिक सुरक्षा कोष र स्वास्थ्य बीमा कार्यक्रम बीच अन्तराबद्धता कायम गरी कोषमा आबद्ध योगदानकर्ताको स्वास्थ्य बीमा सामाजिक सुरक्षा कोष मार्फत हुने व्यवस्था मिलाइनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको दायरा विस्तार गरी अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई क्रमशः सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि रु 8 अर्ब 10 करोड विनियोजन गरेको छु। भूमि प्रशासन समय अभिलेखलाई डिजिटाइज गरी जग्गा धनीको पहुँच हुने व्यवस्था मिलाइनेछ। बैंक, वित्तीय संस्था, सहकारी संस्थाबाट पेश हुने रोक्का तथा फुकुवा सम्बन्धी कार्य पूर्ण रूपमा अनलाइन प्रणालीबाट सञ्चालन गरिनेछ। आधुनिक प्रविधिमा आधारित नयाँ राष्ट्रिय नियन्त्रण बिन्दु सञ्जाल स्थापना गरी परिशुद्ध नाप नक्सा कार्य अगाडि बढाइनेछ। नाप नक्सा सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रविधियुक्त बनाइनेछ। बाँकी रहेका गाउँ ब्लक जग्गाको नाप जाँच कार्य सम्पन्न गरिनेछ। भू उपयोग योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइनेछ। गैर आवासीय नेपालीका सन्ततिलाई नेपालको भूगोल, कला र संस्कृतिसँग परिचित हुन पुर्ख्यौली थलोमा भ्रमण गर्न आह्वान गर्दछु। रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत प्रथम चरणको 14,300 हेक्टरमा शाखा नहर सञ्चालन गरी सिँचाइ सुविधा उपलब्ध गराइनेछ। लम्की मूल नहर अन्तर्गत शाखा नहर निर्माण सुरु गरिनेछ। यस आयोजनाको लागि रु 2 अर्ब 87 करोड विनियोजन गरेको छु। सिक्ता सिँचाइ आयोजनाबाट सिँचाइ सुविधा विस्तार गर्न डुडुवा र नरैनापुर लगायत शाखा नहरको निर्माण कार्य अगाडि बढाइन्छ। यस आयोजनाको लागि रु 1 अर्ब 60 करोड विनियोजन गरेको छु। बबई सिँचाइ आयोजनाको पूर्वी तथा पश्चिमी मूल नहरबाट शाखा प्रशाखा विस्तार गरी थप 1000 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्न रु 1 अर्ब 79 करोड विनियोजन गरेको छु। भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको हेडवर्क्स र विद्युत गिराउको निर्माण गर्न रु 2 अर्ब विनियोजन गरेको छु। महाकाली सिँचाइ आयोजना तेस्रो चरणको मूल नहर र त्रिभुवन बस्ती लगायत शाखा नहर विस्तारको कार्य अगाडि बढाइनेछ। ब्रह्मदेव क्षेत्रको शाखाबाट 1500 हेक्टर जमिनमा सिँचाइ सेवा थप गरिनेछ। यस आयोजनाका लागि रु 2 अर्ब विनियोजन गरेको छु। मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुर्याउन सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको हेडवर्क्स, पावर हाउस लगायतका संरचना निर्माण गरिनेछ। यसका लागि रु 3 अर्ब 12 करोड विनियोजन गरेको छु। बागमती सिँचाइ आयोजनाको सिँचाइ प्रणाली पुनर्स्थापना गरी 45,600 हेक्टर कृषि योग्य भूमिमा भरपर्दो सिँचाइ सुविधा पुर्याउन रु 68 करोड विनियोजन गरेको छु। कर्णाली प्रदेशका 10वटै जिल्लामा सञ्चालन हुने गरी एकीकृत कर्णाली सिँचाइ विकास आयोजनाका लागि रु 82 करोड विनियोजन गरेको छु। तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रम मार्फत कृषियोग्य पकेट क्षेत्रमा क्लस्टरमा आधारित स्यालो तथा ड्यु ट्युबवेलबाट सिँचाइ सुविधा विस्तार गर्न थप 450 डिप बोरिङ जडान गरी करिब 15,000 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्न रु 3 अर्ब 45 करोड विनियोजन गरेको छु।
मन्त्री पुनले सरकारले वन तथा वातावरण मन्त्रालयका लागि 15 खर्ब 70 करोड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 11 अर्ब 91 करोड बजेट छुट्याइएको जानकारी दिनुभयो।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आवश्यक छ भए हिसाबले रसियालाई शान्तिका लागि दबाब दिन पश्चिमा नेताहरूलाई आग्रह गरेका छन्। स्पेनमा बोल्दै जेलेन्स्कीले युक्रेनलाई ध्वस्त गर्न अघि बढिरहेको रसियालाई रोक्न ठोस कदम चालिनुपर्ने जनाएका हुन्। उनले रसियाले क्रिमिया लगायत युक्रेनका सबै भूभाग नछोडेसम्म आफूले रसियासँग प्रत्यक्ष सम्झौता नगर्ने समेत बताएका छन्। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन निकटस्थ स्रोतहरूलाई उद्धृत गर्दै रसियाले कब्जा गरेका युक्रेनी भूभागलाई सीमा क्षेत्र मानेर पुटिन शान्ति वार्ताका लागि तयार रहेको जनाएका थिए। युक्रेनका राष्ट्रपतिले युक्रेन विरुद्धको युद्धमा रसियाले उपलब्धि हासिल गरेको र तर युक्रेनलाई पश्चिमाले दिएको हतियार कम भएको रूपमा पछिल्लो अभिव्यक्ति दिएको मानिएको छ। उनका अनुसार रसियाले युक्रेनमा महिनामा 3200 गाइडेड एरियल बम फालिरहेको जनाउँदै त्यसविरुद्ध कसरी लड्ने भन्ने प्रश्न उठाएका छन्। रेमल चक्रवातका कारण भारत र बंगलादेशमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। चक्रवातले यी दुई देशका तटीय क्षेत्रमा विध्वंस गरेको छ। मुसलधारे वर्षाका कारण कैयौं क्षेत्र डुबानमा परेका छन्। बंगलादेशमा 84 लाखभन्दा धेरै मानिस चक्रवातको चपेटामा आएको बताइएको छ। चक्रवातका कारण बंगलादेशमा कम्तीमा 10 जनाको मृत्यु भएको विपद व्यवस्थापन प्रमुख मिजानुर रहमानले भनेका छन्। केहीको मृत्यु आश्रयस्थलमा जाने क्रममा भएको जनाइएको छ। केहीको मृत्यु भने पर्खाल भत्किएर वा बाढीमा परेर भएको बताइएको छ। बंगलादेशका 19 जिल्लामा 35,000 घरहरू क्षतिग्रस्त भएका छन्। अरू 1,15,000 घरहरू भने आंशिक रूपमा क्षति पुगेको बताइएको छ। भारतको पश्चिम बंगाल राज्यमा 4 जनाको करेन्ट लागेर मृत्यु भएको थियो। यो सँगै मर्नेको संख्या सो राज्यमा 6 जना पुगेका छन्। बंगलादेश र भारतमा गरेर झण्डै 10 लाख मानिसलाई सुरक्षित स्थलमा सारिएको छ।
सरकारले युवा तथा खेलकुद मन्त्रालयका लागि 3 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। मंगलबार संघीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले खेल क्षेत्रको पूर्वाधार विकासका लागि मात्रै 1 अर्ब 30 करोड बजेट छुट्याएको घोषणा गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षमा 80वटा राष्ट्रिय स्तरका खेलकुदहरू आयोजना गर्ने जानकारी समेत दिनुभयो। टियु क्रिकेट मैदानको स्तरोन्नति गरिने, गौतम बुद्ध रंगशालालाई प्रदेश र स्थानीय तहको सहकार्यमा निर्माण गरिने उहाँले बताउनुभयो। मन्त्री पुनले काठमाडौँको मूलपानी र विराटनगरको गिरिजा प्रसाद रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने जानकारी दिनुभयो। उहाँले 10औं राष्ट्रिय खेलकुद सुर्खेतमा आयोजना गर्न रु 60 करोड विनियोजन गरेको जानकारी दिनुभयो।
आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। नेपालको मौलिक एवं परम्परागत बाघचाल, दण्डीबिउ, घोडचढी जस्ता खेललाई प्रवर्धन गरिनेछ। आधुनिक प्रविधिसँग जोडिएको ई स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुर्खेतमा आयोजना गर्न रु 60 करोड विनियोजन गरेको छु। काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गरिनेछ। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रङ्गशाला सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ। किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति र फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई तीव्रता दिइनेछ। खेल पूर्वाधारतर्फ रु 1 अर्ब 30 करोड विनियोजन गरेको छ। शिक्षकलाई खेलकुदको तालिम दिई विद्यालयमा खेलकुद प्रवर्धन गरिनेछ। बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गर्ने र प्रतिभावान बालबालिकालाई खेल छात्रवृत्तिको व्यवस्था मिलाइन्छ। खेलकुद क्षेत्रको पूर्वाधार निर्माण, सञ्चालन, व्यवस्थापन र निजी क्षेत्रको संलग्नता बढाई खेलकुद अर्थतन्त्रको विकास गरिनेछ। निजी सङ्घ संस्था तथा कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमलाई खेलकुद क्षेत्रसँग आबद्ध गर्दै लगिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु।
उहाँले शिक्षकलाई खेलकुदको तालिम दिई विद्यालयमा खेलकुद प्रवर्धनका काम गर्ने बताउनुभयो। खेलकुद अर्थतन्त्रको विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने उहाँको भनाइ छ।
राष्ट्रिय खेलकुद परिषद राखेपले गणतन्त्र दिवसका अवसरमा विभिन्न 4 खेलका 8 खेलाडीलाई नगदसहित पुरस्कृत गरेको छ। मंगलबार ललितपुरमा आयोजित कार्यक्रमका बीच राखेपले एथलेटिक्स र शारीरिक सुगठनका समान 3-3 तथा मुआथाई र उसुका समान 1-1 खेलाडीलाई प्रोत्साहन पुरस्कार प्रदान गरेको हो। एथलेटिक्सबाट सन्तोषी श्रेष्ठ, राजपुरा पछाई र राममाया बुढा पुरस्कृत भए। सन्तोषीले बंगलादेशमा भएको ढाका म्याराथनको दक्षिण एसियाली प्रतिस्पर्धामा स्वर्ण तथा राजपुरा र राममायाले नेपालमा भएको 16औं एसियाली क्रस कन्ट्रीको व्यक्तिगत र टिम स्पर्धामा रजत जितेका थिए। शारीरिक सुगठनबाट ललित धिमाल, रजनी श्रेष्ठ र समन मूलगुठीलाई पुरस्कृत गरियो। ललितले मालदिप्समा भएको 13औं दक्षिण एसियाली शारीरिक सुगठनमा स्वर्ण तथा रजनी र समनले नेपालमा भएको 55औं एसियाली शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनसिपमा स्वर्ण जितेका थिए। मुआथाईबाट गुणराज रुचाल तथा उसुबाट विजय सिन्जालीले पुरस्कार भए। गुणराजले थाइल्याण्डमा भएको 19औं विश्व मुआथाई च्याम्पियनसिपको सेमी प्रो स्पर्धामा स्वर्ण जितेका थिए। विश्व च्याम्पियनसिपको सेमी प्रोमा गुणराज अघि कुनै पनि नेपाली खेलाडीले पदक जित्न सकेका थिएनन्। विजयले साउदी अरबमा भएको विश्व कमब्याक गेम्समा स्वर्ण जितेका थिए। राजपुरा र राममायाले समान 55,000 नगद पुरस्कार पाए। बाँकीलाई समान 90-90 हजार नगद पुरस्कार प्रदान गरियो। कार्यक्रममा राखेप सदस्य सचिव टंकलाल घिसिङले ऐतिहासिक दिवसका अवसरमा परिषदले खेलाडीलाई सम्मान गरेको बताउँदै कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको बेलैमा सुरु नगरे खेलाडीबाट ठूलो सफलताको अपेक्षा गर्नु न्यायोचित नहुने बताउनुभयो।
हामीले केही न केही राम्रो गरौँ। बेलैमा सुरु गरिएन अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिमको निमित्त, त्यस कारणले हामीले उपलब्धि कम हासिल गर्यो भनेर हामी पटक पटक भन्छौँ। त्यसो भए बेलैमा किन सुरु गरेन त? सुरु गर्नुपर्ने को हो? सुरु गर्नुपर्ने हामी पदाधिकारीहरू, राष्ट्रिय खेलकुद परिषदको हिसाबले, त्यसको कार्यकारी प्रमुख हिसाबले म हुँ, राष्ट्रिय सङ्घको हिसाबले तपाईँ अध्यक्ष साथीहरू, पदाधिकारी साथीहरू, प्रशिक्षकहरू, कर्मचारीहरू, बोर्ड सदस्य, हामी सबै पदाधिकारी हौँ। त्यसपछि सुरु हुने हो नि। चैत्र 24 गते आइराख्दाखेरि वैशाखको 24 30 दिनभित्र 23वटा खेलको 540 जनाको लङ लिस्टको 19औं एसियाली खेलकुदको लागि छनौट गरेका थियौँ राष्ट्रिय टिमको। त्यसको एउटा विशेष प्रशिक्षण तत्कालै आरम्भ गरियो र अहिले फेरि पनि हामी भन्दैछौँ 19औँमा तयारी कम भएको कारणले 20औँलाई तयारी राम्रो गर्नुपर्छ। यो भनेर मात्र बसेनौँ, हामीले तयारी थालनी गऱ्यौँ, जसको कारण आज माघको 15 गतेबाट 5वटा खेल, त्यस पछाडि अस्ति भर्खरै थपेर 5वटा गरी 10वटा खेलको तालिम सुरु भइसकेको छ। 2026 जापानको नागोया आइची केनमा हुने, केन भनेको त्यसलाई प्रिफेक्चर भनौँ न इङ्ग्लिसमा, त्यहाँ हुने 20औँ एसियाली खेलकुदको लागि हामीले आरम्भ गरेका छौँ। नेपाली खेलकुदको अबको बाटो आशातीत पदक यदि देशले ठुला प्रतियोगिताहरूमा ओलम्पिक लगायत वर्ल्ड कपहरूमा ठुलो पदक प्राप्त गर्ने हो भने हामीले विद्यालय तहमा खेलकुद पाठ्यक्रम अनिवार्य आवश्यकता छ भनेर मन्त्रालयमा परिषदले विगत 6 महिनाभन्दा अगाडि नै प्रस्ताव पठाइएको छ। हामी सबैले स्वरमा स्वर मिलाएर यो कुरालाई हामीले कार्यान्वयन तहमा ल्याउन जरुरी छ। हामीले भन्दै आइराखेको कुरा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनुभन्दा अगाडि हाम्रा खेलाडीहरूको बन्द प्रशिक्षणका लागि खेलाडी आवास गृह चाहिन्छ, अर्थात् इन्टरनेसनल स्पोर्ट्सको नाममा एथलेट्स भिलेज भनेर भन्छौँ। आज नेपाली खेलकुदमा एथलेट्स भिलेज छैन। त्यसका लागि तत्कालका निमित्त नयाँ मन्त्री निवासमा मन्त्रीज्यूहरू, मैले हिजो मात्र पत्रिकामा हेरेँ, साउनमा बनिसक्छ भन्ने रहेछ, सायद साउनमा वा भदौमा सर्छ। खाली भएको यो पुल्चोक हाम्रो खेलाडीहरूले बसेर देशका निमित्त पदकको तयारी गर्ने थलो बनाउँ भनेर हामीले प्रस्ताव पठाएका छौँ। यी सबै प्रस्तावहरू साझा प्रस्ताव हुन्। तपाईँहरूले यो नसोचिदिनु होला, सदस्य सचिव व्यक्तिको प्रस्ताव होइन, नेपाली खेलकुदको लागि हामी सबैको साझा प्रस्ताव हो। यो मैले भोलि उपलब्धि हासिल गर्दा यो मेरो प्रस्तावमा भन्ने म ठान्दिनँ, खेलकुदको प्रस्ताव हो, खेलाडीहरूको प्रस्ताव हो। र अझ खास गरिकन मैले भन्दै आइरहेको कुरा के हो भने खेलकुदको पहिलो सेलिब्रिटी, पहिलो फेस भनेको खेलाडी हो।
खेलाडीलाई राखेपका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव टंकलाल घिसिङ, नेपाल ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले पुरस्कृत गर्नुभएको हो।
टी20 विश्वकप अघिको पहिलो वार्मअप खेलमा क्यानाडासँग नेपाल 63 रनले पराजित भएको छ। डल्लासमा भएको खेलमा क्यानाडाले प्रस्तुत गरेको 184 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। नेपालका कुशल मल्लले सर्वाधिक 37 रन बनाए। अनिल शाहले 24, आसिफ शेखले 22 र कुशल भुर्तेलले 10 रन थपे। यसबाहेक नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्।
नेपाललाई सस्तैमा समेट्न क्यानाडाका डिलोन हाइलिजरले 4 विकेट लिए। 2.3 ओभर बलिङ गरेका उनले 20 रन खर्चिए। सादबिन जफर र जेरेमी गोर्डनले समान 2-2 विकेट लिँदा परगत सिंह, कलिम सानाले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको क्यानाडाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 183 रनको योगफल खडा गरेको थियो। नेपालका अविनाश बोहराले 2 विकेट लिए। करण केसी, सोमपाल कामी, गुलसन झा, सागर ढकाल र ललित नारायण राजवंशीले समान 1-1 विकेट लिए। नेपालले अब दोस्रो वार्मअप खेलमा बिहिबार अमेरिका विरुद्ध प्रतिस्पर्धा गर्नेछ।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। आगामी आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक। आलु, प्याज र फलफूलमा लगाइएको भ्याट खारेज। यसपटक पनि बढेन कर्मचारीको तलब। गोर्खा मिडिया लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको ऋणको अध्ययन हुने गरी सहकारी संसदीय छानबिन विशेष समिति गठन। सहकारी ठगी गर्नेमाथि कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। गणतन्त्र दिवसका अवसरमा सैनिक मञ्चमा विशेष समारोहको आयोजना। रसियालाई शान्तिका लागि दबाब दिन पश्चिमा नेताहरूलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रह। रसियासँग प्रत्यक्ष सम्झौता नगर्ने उल्लेख। र खेल क्षेत्रको पूर्वाधार विकासका लागि 1 अर्ब 30 करोड बजेट विनियोजन। काठमाडौँको मूलपानी र विराटनगरको गिरिजा प्रसाद रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाइने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।